नमस्ते, मेरो नाम राजेन्द्र सिंह भण्डारी। आज चाहिँ म हाम्रो न्युतनजीसँग कुरा गर्न गइरहेको छु। उहाँ चाहिँ हाम्रो जेपिआर नर्सिङ एजुकेसन सेन्टर दुबई आउनु भएको थियो। न्युतनजी, स्वागत छ तपाईँलाई जेपिआर नर्सिङ एजुकेसन सेन्टरमा।
नमस्ते सर।
ओके, अब तपाईँ जेपिआरबाट दुबई आउनुभयो, यो जेपिआरलाई चाहिँ कसरी चिन्नुभयो, थोरै बताइदिनुहोस् न कसरी?
म फेसबुक सोसियल मिडिया चलाउँदाखेरि जेपिआरको बारेमा धेरै नै हेर्दै थिएँ अनि त्यहीँबाट जेपिआरलाई चिनेँ, ट्रस्ट गरेँ अनि ट्रस्ट गरेर नै सुरुवात गरेँ हो।
ओके ओके, तपाईँ कुनै साथी होइन, तपाईँ सोसियल मिडिया चलाउँदै हुनुहुन्थ्यो, चलाउँदाखेरि जेपिआरको चाहिँ एड आयो, एड आएर चाहिँ कसलाई कन्ट्याक्ट गर्नुभयो सुरुमा?
हजुर सर। सुरुमा त मैले काशी म्यामलाई नै कन्ट्याक्ट गरेँ हो।
ओके
काशी म्यामसँगै फोनमा कुरा गर्दा गर्दै प्रोसेस भयो।
ओके, अब हामी चाहिँ जनकपुरबाट है, अनि त्यो भेगको मान्छे अहिले पनि छोरी चेलीलाई अहिले विदेशतिर नपठाउने भन्ने अहिले पनि हाम्रो समाजतिर सुदूरपश्चिममा पनि छ।
हजुर म्याम। हजुर।
यसलाई चाहिँ कसरी तपाईँले चिरफार गरेर दुबई आइपुग्नुभयो? तपाईँको फ्यामिली चाहिँ मजाले बुझिदिनु भयो, के भन्न चाहनुहुन्छ?
मेरो फ्यामिली एकदम supportive, husband plus family member सब सपोर्टिभ रहेछ।
okay ओके, तपाईँको फ्यामिली चाहिँ एकदम सपोर्ट गर्नुभयो। तपाईँको फ्यामिली के भन्नुभयो? हुन्छ छोरी मान्छेले जाँदा हुन्छ भनेर मजाले सपोर्ट गर्नुभयो। फ्यामिलीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फ्यामिलीलाई पनि धन्यवाद भन्न चाहन्छु कि मलाई यहाँसम्म, त्यहाँ मधेसबाट जनकपुरबाट यहाँसम्म आफ्नो लाइफ सेटल गर्नलाई पठाएको भनेर।
ओके, अब तपाईँले जेपिआरमा तपाईँले फलोअप गर्नुभयो, तपाईँको डकुमेन्टेसनदेखि लिएर दुबईको यात्रासम्म चाहिँ कसरी सहज गर्यो जेपिआरले चाहिँ?
म त खासमा जेपिआरको अफिसमा कहिले इन्ट्री नै गरिनँ, जस्ट फोन कलबाटै, फोन थ्रु फोनमा कन्ट्याक्ट गरेर नै सब प्रोसेस सुरुवात भयो।
ओके ओके, ट्रस्ट गरेर।
ट्रस्ट गरेरै हो। ट्रस्ट गरेर।
अब तपाईँ दुबई आएको कति भयो र तपाईँले जब पाउनुभयो, तपाईँ ह्याप्पी हुनुहुन्छ, कति दिनमा चाहिँ जब प्राप्त गर्नुभयो?
Within 1 week.
एक हप्तामै तपाईँले दुबई आएर जब प्राप्त गर्नुभयो। ओके, जेपिआर टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ र तपाईँको अब जनकपुरवासीलाई चाहिँ यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल जेपिआरको हरेक मेम्बरलाई thank you, heartily thank you.
Okay, धन्यवाद।
अब एकदम कन्भेन्ट, एकदम राम्रो तरिकाले हामीलाई जो सपोर्ट गरे हो, यहाँसम्म आउनेदेखि लिएर जब पाउनेसम्म एकदम कम्फर्टेबल भयो।
ओके
अनि हाम्रो उताको जनकपुरदेखि लिएर हरेक मधेसमा यस्तै सोच राख्नु पर्यो कि मतलब मधेसको महिला घरमा मात्र नबसी बाहिर पनि इन्टरनेसनली एरियासम्म काम गर्न सकिन्छ भनेर एकदम मतलब युनिक सोच राख्नु पर्यो, त्यति हो।
ओके, सकिन्छ पर्यो। अब तपाईँको त मैथिलीको सन्तान होइन, अब यो जति पनि यो मैथिलीवासी नर्सहरू छ उहाँलाई चाहिँ मैथिलीमा एउटा सन्देश दिनुहोस् न, के भन्न चाहनुहुन्छ आफ्नो भाषामा, लोकल भाषामा चाहिँ?
हम मिथिलावासी जनकपुर धाम के छोरी, नाम नूतन चौधरी, सबैके इतने संदेश देबऽ चाहै छी कि अपना सब मधेशमे रहिकऽ सिर्फ पिछड़ल नहि भऽ कऽ आब इंटरनेशनली तक काम करि सकै छी। जस्ट खाली विश्वास राखऽके कि हम करि सकै छी कुछ भी, ई विश्वासके साथ मतलब अगाडि बढ़ऽके है, अगाडि बढ़ू सब कोइ आ विश्वास राखी कि कुछ भी करि सकै छी।
ओके,
अपना एनी मधेशके जते भी नर्सेज छी, चाहे ओ स्टाफ नर्स होय, बैचलरके लेभलके होय, जे भी नर्स छी, जेपिआर पर फुल्ली ट्रस्ट करि सकै छी। अहाँ सब जेपिआरके कन्ट्याक्ट करू, पहिले देखू बुझू ओहिके बारेमे जेपिआर पर, तकर बाद विश्वास कऽ कऽ जेना हम आयल छी तेना अहूँ सब आबि सकै छी।
उहाँ चाहिँ अब हाम्रो जनकपुरबाट हुनुहुन्छ र हामी चाहिँ नेपालको 77 जिल्लाबाट हामीले काम गरिरहेको छौँ। जसै उहाँले भन्नुभयो, उहाँ अफिस पनि नपुगेको मान्छे हुनुहुन्छ, हेर्नुहोस्, उहाँ अफिस जानुभएको थिएन, उहाँले फेसबुकबाटै हामीलाई कन्ट्याक्ट गर्नुभयो र नेटबाट नै उहाँले सबै काम तपाईँले अनलाइन गर्नुभयो, पेमेन्ट अनलाइन गर्नुभयो, सबै अफिस तपाईँले देख्नै भएन।
म अफिसमा पुगेँ अनलाइन। म लास्टमा
उहाँले सर्फ अफिस देखेको फ्लाइट हुने बेला है, फ्लाइट हुने बेला अफिस देख्नु भएको, यसरी ट्रस्ट गरेर जेपिआरमा आउनु भएको छ।
फ्लाइटको बेला।
उहाँ अहिले ह्याप्पी हुनुहुन्छ। उहाँसँग हामीले चाहिँ विगत 15 वर्षदेखि चाहिँ हामीले 77 जिल्लाको लागि नर्सलाई हामीले सेवा दिइरहेको छौँ। धेरै नर्सहरूले बुझेको छ। यदि बुझ्नु भएको छैन भने मजाले पेजहरू फलो गर्नुहोस्, मजाले बुझ्नुहोस्, रिभ्यूहरू हेर्नुहोस् र हामी विगतमा पनि हाम्रो उहाँ म्याम जस्तै तपाईँहरूलाई पनि हामी दुबई ल्याएर सक्सेस बनाउनेछौँ। उहाँले ह्याप्पी हुनुहुन्छ एकदमै, आएको 1 विकभित्रमा जब प्राप्त गर्नुभयो र भोलिदेखि जब स्टार्ट हुन्छ तपाईँको है, भोलिदेखि जब स्टार्ट हुन्छ।
हजुर।
यदि यो भिडियो हेरिराख्नु भएको छ कोही पनि मधेसको, तपाईँको हाम्रो मधेसको नर्सहरू हेरिराख्नु भएको छ भने प्लिज एकचोटि do contact JPR nursing education center. धन्यवाद।